नमस्कार, पावर भ्युजको आजको यो संवाद श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। राजनीतिक दलहरू बीचको बेमेलका कारण जुन प्रकारको समस्या सृजना भएको छ, दलहरू एकले अर्कोलाई आरोप लगाउने र आफू पानी माथिको ओभानो बन्ने प्रतिस्पर्धा नै चलेको छ। प्रजातन्त्रमा अपरिहार्य मानिने आवधिक निर्वाचन समेत संकटमा छ। स्थानीय निकायको निर्वाचन नभएको 2 दशक हुन लाग्यो। राजनीतिक दलहरूले समस्या समाधानमा समेत एकमत नबनाउँदा जुन समस्या देखा परेको छ, राजनीतिक दल र तिनका नेतामा यो प्रकारको समस्या किन देखिन्छ? आज हामीले सत्तारूढ माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य, लामो समयसम्म कम्युनिस्ट राजनीति गर्नुभएको छ धर्मदत्त देवकोटालाई पावर भ्युजका लागि निम्ताएका छौँ। स्वागत छ धर्मजी,
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
अहिले जुन प्रकारको राजनीतिक सङ्कट त्यो तपाईँको दलमा, अन्य राजनीतिक दलहरूमा र सबैको सङ्कटका कारणले मुलुकको सङ्कट जसरी देखिया छ, तपाईँको मूल्याङ्कन के छ?
यसमा मेरो मूल्याङ्कन के छ भने राजनीतिक परिवर्तनमा जसरी सामूहिक ढङ्गले सहमतिको आधारमा परिवर्तन गरियो, त्यही रूपमा कार्यान्वयन पनि सहमति र सहकार्यबाट गर्नुपर्ने। त्यो सहमति र सहकार्यको सीमालाई नागेर दलगत अनुचित प्रतिस्पर्धामा दलहरू लागेको कारणले यो समस्या आएको भन्ने मेरो मूल्याङ्कन।
स्वार्थ दलीय बढी भयो, व्यक्तिगत स्वार्थ बढी भयो?
दलीय पनि हो र विशेष गरी दलका नेताहरूको आत्मकेन्द्रित सोच र अलिकति पदीय सोचाइको कारण पनि हुन सक्छ।
जसरी अब कम्युनिस्ट राजनीतिक गर्ने र कम्युनिस्ट राजनीतिक दल सञ्चालन गर्नेहरूलाई त प्रजातान्त्रिक अभ्यास त्यति अपरिहार्य होइन होला, तर नेपालमा त कम्युनिस्ट नाम धारणा गरेका पनि तपाईँ आफूलाई प्रजातन्त्रवादी भन्नेहरू छन्। राजनीतिक दलभित्र त्यो प्रजातान्त्रिक अभ्यासको कमी किन भएको?
पहिला त कम्युनिस्टहरू प्रजातान्त्रिक अभ्यास रुचाउँदैनन् भन्ने कुरै गलत हो। कम्युनिस्टहरू भनेको समाजमा विकास भएका लोकतान्त्रिक विचार लिएर आएका, आफूलाई डेमोक्रेट भन्नेहरू भन्दा पनि विकसित विचार लिएर आएका अरू उन्नत खालको लोकतान्त्रिक अभ्यास गर्ने शक्ति हो। त्यो अभ्यासमा कतिपय कम्युनिस्टहरूले गल्ती गरेको, एकदलीय अभ्यास गरेको कारणले गर्दा कम्युनिस्टहरू एकदलीय हुन्छन्, निरङ्कुश हुन्छन् भन्ने सन्देश गयो, त्यो गलत हो। कम्युनिस्टहरू वास्तवमा
त्यसो भए त नेपालका कम्युनिस्टले जो आफूलाई प्रजातान्त्रिक देखाउन प्रयास गरे, कतिपय बेलामा त विश्व समुदायलाई देखाउनका लागि मार्क्स र लेनिनकै फोटो पनि छोपे भन्ने सम्मको जो टिप्पणी आउँछ, उनीहरू ठिकै गरिरहेछन्?
होइन, मार्क्स लेनिन प्रजातान्त्रिक नै हुनुहुन्थ्यो। अभ्यासमा केही केही कमी रहेको भए पनि त्यति बेलाका नेताहरूको उहाँहरूका डकुमेन्टमा, उहाँहरूका विचारमा अलोकतान्त्रिक विचार, अलोकतान्त्रिक संस्था, त्यो ढाँचा भेटिँदैन। अभ्यासमा भएका त्रुटि हुन् र नेपाली कम्युनिस्टहरूले त त्योभन्दा पनि अझै उचाइबाट उठेर लोकतन्त्रको निम्ति लडे, लोकतान्त्रिक अभ्यासलाई आधुनिक ढङ्गले अगाडि लैजानको निम्ति योगदान गरेका छन्। त्यसमा पुष्पलालकै मूल्याङ्कन गर्नुहुन्छ भने पनि, मदन भण्डारीको मूल्याङ्कन गर्नुहुन्छ भने पनि, स्वयं अहिलेका नेताहरू प्रचण्ड लगायत का कम्युनिस्ट पार्टीका नेताहरूको हेर्ने हो भने उहाँहरू लोकतान्त्रिक अभ्यासमै अभ्यस्त हुन चाहनुहुन्छ, त्यसको निम्ति अभ्यास गर्नुभएको छ। त्यसर्थ कम्युनिस्टहरू अलोकतान्त्रिक हुन्छन् भन्ने कुरा गलत हो।
होइन, उनीहरूको लोकतन्त्रको परिभाषा र लोकतन्त्रको अभ्यास गर्ने शैली, जनवादी केन्द्रीयता जो हामी भन्छौँ नि, त्यो आजको दिनमा उनीहरूसँग बाँकी छ त?
त्यसबाहेक यसमा मैले अलिकति थप्न खोजेको कुरा के छ भने हाम्रो नेपाली समस्या अथवा अन्तर्राष्ट्रिय कम्युनिस्ट समस्या भनेको अभ्यासमा त्रुटि हो, विचारमा भन्दा पनि अभ्यासमा।
विचार ठिकै छ, तर विचार अनुसारको अभ्यास भएन।
विचार ठिक भएर, विचार पनि सबै त्यो पनि समय सापेक्ष हुन्छ। विचार पनि एकपटक एउटा नेताले आफ्नो परिवेशमा निकालेका विचारलाई त्यो सर्वकालिक हुँदैन। त्यति बेलाको सामाजिक परिवेशले जे माग्यो त्यही दिने हो लिडरसिपले अथवा सामाजिक व्यवस्थाले राजनीतिक विचार त्यसरी जन्मने हुन्। अहिलेको विश्वले, अहिलेको नेपाली समाजले के चाहन्छ त्यो दिन सक्नु लिडरसिपको क्षमता हो। हिजो मार्क्सले के गरे, लेनिनले के गरे, माओले के गरे भन्ने आधारमै अहिले बोकेर हिँड्ने कुरा होइन।
तर दुई खालको कम्युनिस्ट बुझाइ नेपाली समाजमा अर्थात् नेपाली राजनीतिमा अहिले पनि व्याप्त छ नि।
जो जिल्ला लिडरसिपले
एउटा किताबको ज्ञान जो आजभन्दा 300 वर्ष झन्डै अगाडि तिमी जे पढ्यौ त्यही प्रकारको ज्ञान र त्यही प्रकारको त्यसको व्यवहार हुनुपर्छ भन्ने कम्युनिस्ट पनि यहाँ छन् भनिन्छ। अर्को चाहिँ समय सापेक्ष परिवर्तनका नाममा अवसरवाद।
यसमा यस्तो हो राजेन्द्र सर, एउटा सीमाभित्र रहेर सोच बनाउने, विश्लेषण गर्ने त्यो सीमित दायरा पोलिटिक्स हुँदैन। पोलिटिक्स राजनीति भनेको जनता र राष्ट्रका आवश्यकता पूर्ति गर्ने हो।
कम्युनिस्ट भनेको विश्व दृष्टिकोण हो। त्यो द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोणलाई अँगालेर वर्गीय सापेक्षतालाई ख्याल गरेर अथवा उत्पीडित जनताको हित हुने गरी समस्याको समाधान गर्ने कुरा कम्युनिस्ट विचार हो। त्यो माओले के गरे, लेनिनले के गरे, कार्ल मार्क्सले के गरे अनि हामीले ठ्याक्कै त्यही गर्नुपर्छ भन्ने होइन। गर्न के पर्छ भने अहिलेको आवश्यकता के हो, के गर्दाखेरि सामाजिक आवश्यकता पूर्ति हुन्छ, जनता खुसी हुन्छन्, राष्ट्र माथि जान्छ र सिङ्गो अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धा गर्दा हामी उत्कृष्ट हुन्छौँ, राम्रो हुन्छौँ। त्यो चाहिँ कम्युनिस्ट विचार हो।
आज त्यो प्रकारको 21औं शताब्दीको उत्कृष्ट समाज र उत्कृष्ट जनशक्ति बनाउने अभ्यास नेपालका राजनीतिक दल र जो आफूलाई कम्युनिस्ट नाम झुन्ड्याउँछन् उनीहरू गरिरहेका छन् त?
छैनन्, गर्ने प्रयास गरिरहेका छन्। र व्यक्तिगत रूपमा भन्ने हो भने मेरो चाहिँ प्रयास त्यही नै हो कि अहिले जति राजनीतिक कम्युनिस्ट पार्टीको नाममा
तपाईँ त जुन राजनीतिक दलसँग आबद्ध हुनुहुन्छ त्यो दल त अहिले सरकारको नेतृत्व पनि गरिरहेछ। 64 साल पछाडिको परिदृश्यमा त ऊ असाध्यै आशा गरिएको राजनीतिक शक्ति थियो, तर फेरि पनि चिसै पानीले नुहाउन बाध्य भए जनता।
यसमा त्यही नै हो, हामी आदर्शका कुरा धेरै गर्ने, व्यवहारमा चाहिँ जान नसक्ने हाम्रो नेपाली कम्युनिस्ट आन्दोलनको समस्या त्यो एमालेमा पनि अरूहरूमा पनि देखियो र माओवादी नयाँ शक्ति हो, यसले चाहिँ एमालेका र अरू अरू शक्तिका गल्ती दोहोऱ्याउँदैन, नेपाली काङ्ग्रेसले गरेका गल्ती दोहोऱ्याउँदैन र यो नयाँ उचाइका साथ जान्छ भन्ने जनताको अपेक्षा थियो। तर पछिल्ला व्यवहारले घुम्दै फिर्दै रुम्जा रुम्जा टार भने जस्तै अहिले आखिरी वास्तविकता भनेको त समाजमा जस्तासँग प्रतिस्पर्धा गर्न छ करिब करिब त्योभन्दा अगाडि जान सक्यो भने आकर्षण बढ्ने हो, अगाडि जान सकेन भने त उस्तै उस्तै हो।
तर ऊ पनि उही ड्याङको मुलाभन्दा फरक हुन सकेन।
भनेपछि अहिले अब म पार्टीको पोलिट ब्युरो सदस्य भएको नाताले पार्टीले बेठिकै गर्यो भन्दा अनुशासनको सीमा नाग्यो भन्ने होला, तर मेरो चाहिँ व्यक्तिगत कुरा के हो भने
मनमा र तपाईँको दिमागमा त्यो प्रकारको निष्कर्ष भए पनि तपाईँलाई आफ्नो दलीय विचारका कारणले अप्ठ्यारो छ।
होइन, म भन्छु यो लुकाउन पर्ने केही कुरा छैन, होइन छैन, म प्रष्टै पार्टीभित्र पनि अब यो पुरानो ढाँचाबाट हुँदैन। माओवादी केन्द्रको औचित्य एमाले र कङ्ग्रेसभन्दा बढी केमा हो त, त्यो चाहिँ हामीले पुष्टि गर्न सक्नुपर्छ।
किन जनता उनीहरूलाई विश्वास गर्ने?
नम्बर 1, किन चाहियो, किन चाहियो, किन विश्वास गर्नुपर्ने होइन।
तपाईँले त बारम्बार पार्टी अध्यक्ष अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई लिखित रूपमै पनि बुझाउनु भयो क्यारे, होइन?
र अहिलेका समसामयिक
पार्टीलाई पुनर्संरचित गरौँ, पार्टीलाई पुनर्ढाँचा गरेर आजको समय सुहाउँदो बनाऊ। तपाईँको आग्रह सुनिँदो रहन्छ दलभित्र।
मैले पार्टीको निर्वाचन घोषणापत्र, पार्टीको एकता महाधिवेशनको डकुमेन्ट तयार गर्ने त्यो कार्य समितिमै रहेर पार्टी लिडरसिपलाई पोलिसीगत रूपमा फिडब्याक गर्ने गरेको छु। मैले प्रायः जसो केन्द्रीय समितिमा लिखित सुझावहरू प्रस्तुत गर्ने यहाँ तपाईँको अगाडि पनि मैले लिएर आएको छु। 17वटा पुग्या रहेछ। सङ्गठनको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, तात्कालिक कार्यक्रमको क्षेत्रमा पटक पटक,
तपाईँले 17वटा सुझाव पत्रहरू बारम्बार पार्टीलाई बुझाउनु भयो।
र त्यसले एउटा थेसिस नै बनाएको छ।
तपाईँसँग
म यो विषय सक्छु थोरै
त यो सँगै रहेछ, तपाईँको प्रस्ताव हो, पार्टीमा चाहिँ छैन होला।
छ। पार्टीमा पनि तपाईँले यो किताब देख्न सक्नुहुन्छ, यहाँ बाबुरामजी र प्रचण्डजीको भूमिका छ। तपाईँले दिएका सुझावहरू कतिपय पार्टीले पनि अङ्गीकार गरेका छ भनेर भूमिका लेखिदिनु भएको छ। यसको मतलब पार्टीमा दिएका सुझाव केही पनि भएको छैन, लागू भएको छैन भन्ने होइन।
भन्नु र गर्नु फरक कुरा हो।
तर मेरो सोच पार्टी र आन्दोलन अहिलेको अवस्थामा जसरी जानुपर्छ भन्ने सोचाइ र सुझाव छन्, त्यसको मेन स्ट्रिम भनेर आएको छैन। त्यसमा चाहिँ इस्यु छन्, यो अमूर्त कुरा होइन। उही पुरानै अरूहरूले जसो गरे त्यसै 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 गरेर समाज चल्दैन, अलिकति फड्को मार्ने ढङ्गले जानुपर्छ। त्यसमा चाहिँ नम्बर 1 हाम्रो चाहिँ दृष्टिकोण, मार्क्सवाद, लेनिनवाद, माओवाद, हामी जे जे भन्छौँ मार्गदर्शक सिद्धान्त, जो जसले जे जे भने पनि त्यो के हो र के हुँदाखेरि अहिलेको आवश्यकता पूर्ति हुन्छ, त्यसमा पनि नयाँ ढङ्गको विश्लेषणको आवश्यकता छ, नम्बर 1। नम्बर 2, विश्व परिस्थितिमा विश्वका पुँजीवादी शक्तिहरू, क्रान्तिकारी शक्तिमा पनि परिवर्तन आयो। मार्क्सको पालाका, लेनिनको पालाका, माओको पालाका मजदुर वर्ग र अहिलेका मजदुर वर्ग फरक छ। त्यति बेलाका पुँजीपति वर्ग र अहिलेका पुँजीपति वर्गको क्यारेक्टर पनि फरक छ।
उनीहरूको माग पनि फरक छ, उनीहरूको आवश्यकता पनि फरक छ।
सिङ्गो हिसाबले हेर्ने भने पुँजीपति वर्ग हिजो ठाडै शोषण गर्ने, ठाडै निषेध गर्ने गरी आउँथ्यो भने क्रान्तिकारी वर्ग पनि निषेधै गर्ने गरी युद्धै लड्नुपर्ने बाध्यता थियो। अहिले पुँजीवादीहरूले आफ्नो टेक्निक चेन्ज गरे, घुमाउरो ढङ्गले शोषण गर्ने, मल्टिनेसनल कम्पनी निर्माण गर्ने र सहअस्तित्व स्वीकार गरेर प्रतिस्पर्धामा चाहिँ पराजित गर्ने हिसाबले उनीहरू आए। र पुँजीवादीहरू जसरी आएका छन्, क्रान्तिकारीहरूले पनि प्रतिस्पर्धामा जित्न सक्नु पर्यो नि। रुस किन पछारियो, अरू विश्वका कम्युनिस्ट आन्दोलन किन असफल भए र त्यो पुँजीवाद सडे गलेको पुँजीवाद नै फेरि अहिले हाबी किन भइरहेछ भन्दा त प्रतिस्पर्धामा त टिक्न सकेन नि। त्यसर्थ
क्रान्तिकारीहरूले पुँजीवादीहरूलाई आफ्नो औचित्यता प्रमाणित गरेर हराउन सकेन।
सकेन, यो त स्वीकार्नु पर्यो। किन सकेनन् भन्दाखेरि विचार गलत भएर होइन, त्यो विचार दृष्टिकोणलाई कार्यान्वयन गर्ने र सामाजिक वर्ग सङ्घर्षमा सामाजिक अभ्यासमा चाहिँ सफल बनाउने, व्यापक जनताको आकर्षण गर्ने। वास्तवमा पुँजीवादीहरूको व्यवस्थापनभन्दा क्रान्तिकारीको व्यवस्थापन राम्रो, उनीहरूको विचारभन्दा यो राम्रो, उनीहरूको व्यवहारभन्दा यो राम्रो, उनीहरूको कार्यशैलीभन्दा यो राम्रो, जनताको मित्र त यो, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो हाई हुनुपर्छ भन्ने हिसाबले मनजित्ने गरी जानु पर्यो नि। एउटा मान्छेको मनोगत कुरालाई जबरजस्ती लाद्ने।
त्यहीँनिर तपाईँले भनेको अधिकांश विचार त धर्मदत्तजी राम्रैका लागि, समाजलाई सकारात्मक सुधार गर्नका लागि, मुलुकलाई क्रान्तिकारी रूपान्तरण र परिवर्तन गर्नका लागि नै हुन्छ। तर ती विचार कार्यान्वयन गर्ने व्यक्ति पात्रले त्यसलाई कसरी नेतृत्व गर्यो भन्ने कुराले त्यसले स्थापित हुने कि त्यो ध्वंस भएर भङ्ग भएर जाने?
राजेन्द्र सर, यसमा मेरो पनि अलिकति फरक अहिलेको सन्दर्भमा यही जोड्न चाहन्छु कि यो नेतृत्वलाई हेर्ने दृष्टिकोण जुन छ अहिलेको हाम्रो सामाजिक परिवेशमा गलत छ। नेतृत्व र नेता भनेको होइन, हेर्ने दृष्टिकोण अभ्यास दुइटै गलत छ।
नेतृत्व गलत छ कि हेर्ने दृष्टिकोण फरक छ?
नेता भनेको समाजबाट विकास हुने र त्यो एक्लै अद्भुत तपस्या गरेर निस्केको होइन, वर्ग सङ्घर्षबाट, सामाजिक सङ्घर्षबाट, साथीहरूको सहयोगबाट निस्केको हुन्छ, हुर्केको हो साथीहरूको सहयोगले।
यही समाजबाट हुर्कने हो।
त्यसर्थ उनै एउटा व्यक्ति अद्भुत भनेर जुन आत्मकेन्द्रित भएर उसको पूजा गरिन्छ नि, त्यो गलत हो। जुनसुकै पार्टीको एउटा प्रमुख नेता त्यो सिङ्गल नेता होइन, सबैको सहयोगले उसले छनौट गरेर भएको कुरा हो, त्यो पनि खास आवधिक हो। त्यसर्थ लिडरसिप भनेको सबै साथीहरूको विचारलाई
यो अरू राजनीतिक दलमा आवधिक होला, तपाईँहरू कहाँ त स्थायी जस्तै हुन्छ।
हाम्रोमा पनि आवधिक नै हुन्छ। हाम्रो अध्यक्षले भनिसक्नु भएको छ दुई कार्यकाल भनेर हामीले महाधिवेशनको डकुमेन्टमा पनि समावेश गरिसकेका छौँ।
46 साल पछाडिको 74 सालसम्म दुई कार्यकाल हुन्छ र।
त्यो त समयले परिस्थितिले मागेर भयो होइन, तर अब सामाजिक प्रतिस्पर्धामा, सामाजिक परिवेशमा हामी नयाँ ढङ्गले जानुपर्छ भन्ने विचार अङ्गीकार पार्टीले गरिसकेका छ। यो कुनै आलोचनाको विषय भएन।
तर तपाईँले भन्नुभएको छ नि, नेता पनि समाजबाटै हुर्कने हो, समाजकै अभिन्न अङ्ग हो।
मैले यहीँनिर प्रश्न पार्न खोजेको कुरा
उसलाई हामीले यो नेता हो भनिसकेपछि होइन, ऊ हामीभन्दा अलिकति फरक होस्, उसको सोच र चिन्तन, उसको शैली पनि फरक होस्, जो अपेक्षा गर्छौँ त्यस्तो हुँदैन। अझ नेतासँग जे सोचिएको थियो त्यस्तो नहुँदा ऊप्रति वितृष्णा बढ्दै जान्छ। यो चिन्तन चाहिँ परिवर्तन कसरी गर्ने?
यो कसरी गर्ने भने मैले सोचेको कुरा के छ भने नेतालाई हामीले त्यसरी सोच्ने कुरा गलत हो। अलिकति अगुवा त स्वतै हुनु पर्यो, अगुवा भएको सबभन्दा ठुलो भएको हुनाले, तर त्यो एउटा समुदायभित्रैबाट अगाडि बढेको हुनाले करिब करिब समानै हो, समान मध्येको अलिकति उत्कृष्टलाई छानिएको हो, कोर्डिनेसन गर्न सक्ने, संश्लेषित गर्न सक्ने।
सबैको विचारलाई संश्लेषित गरेर लान सक्ने।
र मैले यहीँनिर फरक के सोचो भनेर बुझाउन खोजेको कुरा के छ भने जो नेता छ उसैको निजी विचार होइन, आन्दोलनको साझा विचार हो। हामीले जो व्यक्तिलाई स्वार्थी बनाएर उसले ल्याएको विचार भनेर जय जयकार गर्छौँ नि, त्यो मैले लेखेका कुरा पनि मेरा निजी होइनन्, मुभमेन्टका हुन्, मुभमेन्टका हुन्।
तर त्यो सबभन्दा बढी आज नेपाली राजनीतिमा त त्यही माओवादी केन्द्रमा छ, जहाँ तपाईँहरूले प्रचण्ड पथ नामको एउटा व्यक्तिगत इच्छादेखि लिएर तपाईँ देवत्वकरणको शैलीमा नेताको चाहिँ कोटेसन अर्थात् भनाइलाई उद्धरण राख्नै पर्ने सम्मको र एउटा व्यक्तिलाई सर्वोच्च पदमा राखेर अरू सबै छिचिमिरा जस्तो देख्ने शैली त तपाईँहरूकै बढी छ।
र अहिलेका नेताहरूले दिएका विचार पनि मैले यो कुरा प्रश्न पार्न चाहन्छु। त्यो त तपाईँहरूले भन्ने कुरा हो, हामीलाई त्यस्तो फिलिङ हुँदैन। अध्यक्ष प्रचण्डसँग बसेर बैठकमा छलफल गर्दा उहाँ चाहिँ अलि सुपर अरू कम जस्तो हुँदैन फिलिङ होइन, उहाँले विचार पनि त्यही ढङ्गले दिनुहुन्छ। तर हाम्रो ट्रेन, समग्र कम्युनिस्ट आन्दोलनको ट्रेन हाम्रो पार्टी मात्रै होइन, तुलनात्मक रूपले को बढी को घटी आफ्नो ठाउँमा होला, जुन ट्रेन छ त्यो गलत छ, यसलाई चेन्ज गर्नुपर्छ। र यो मात्रै होइन, धेरै कम्युनिस्ट आन्दोलनका शैलीहरू, नीतिहरू, कार्यव्यवहारहरूमा चेन्ज ल्याउनु जरुरी छ। चेन्जको आवश्यकता सबैले महसुस गरेका छन्, भाषण गर्नुपर्दा सबैले गर्छन्। चेन्ज कहाँनिर हो त, कुन पोइन्टमा हो, के छ, के छ के गर्नुपर्ने हो, के छ के गर्नुपर्ने हो, ठोस गर्ने र त्यो गर्ने हो, यहाँनिर कमी हो।
भाषण गर्नु र व्यवहारमा रूपान्तरण हुनु त फरक कुरा हो।
सबैले पपुलारिटीको निम्ति भाषण गरिदिने, नयाँ के गर्न खोजेको, अहिले यस्तो छ, हुनुपर्ने यस्तो हो, हामी यसरी जान्छौँ, त्यसरी गयौँ कि गएनौँ मूल्याङ्कन गर्ने, नजाँदा करेक्सन गर्ने, गएको छ भने स्याबासी दिने तरिकाले जान्नुपर्ने नम्बर 1। नम्बर 2, लिडरसिप पनि चेन्जेबल हुनुपर्ने, 2 कार्यकाल 3 कार्यकाल राख्ने।
नेपाली राजनीतिमा यो विश्लेषण गर्ने, त्यसको आधारमा भूमिका दिने, त्यसको पुनर्मूल्याङ्कन गर्ने र नेतृत्व पर्दा परिवर्तन पनि गर्ने त्यो हिम्मतिलो छ र नेपाली राजनीति
अनि करिब करिब अहिले त अभ्यास हुँदै आइरहेछ, कुनै कुनै पार्टीमा मात्रै बाँकी हो होइन। अब हाम्रो पार्टी अलि पुरानो युद्ध लडेर आएको कारणले गर्दा लामो समयसम्म लिडर फेरिएन भन्ने तपाईँले क्वेसन गरिहाल्नुभयो। हेटौडाको महाधिवेशनले नै हामीले सैद्धान्तिक रूपमा 2 कार्यकाल है अब भनेर सहमत भइसकेका छ होइन।
देखाउनकै लागि सही।
र मेरो मान्यता के हो भने दुई कार्यकाल अथवा तीन कार्यकाल नै गर्नुपर्छ र एउटै हिजोको प्रमुख नेता हुँदैखेरि अर्कोलाई पनि अभ्यास गराउने, संरक्षण गर्ने, सिकाउने नेताको चाहिँ पङ्क्ति तयार हुँदाखेरि पो आन्दोलन ड्यामेज हुँदैन।
सिकाउने कि चाकडी गराउने?
एउटै मान्छेलाई चाहिँ सर्वसर्व मान्य देवता जस्तो ऊ गएपछि सबै खतम हुने खालको जुन ट्रेन्ड छ त्यो गलत छ। यसलाई चेन्ज गर्नुपर्छ लिडरसिपको हिसाबले, नीतिको हिसाबले। हामीले आधुनिक ढङ्गले अहिलेको प्रतिस्पर्धा कोसँग छ, कहाँ छ, कसरी जाने भन्ने हिसाबले जानुपर्छ। व्यवहारको हिसाबले हामी जनप्रिय छौँ कि छैनौँ, जनताले चाहेका चिजहरू बोकेर हामी हिँडिरहेछौँ कि मनोगत ढङ्गले लाद्न खोजिरहेछौँ, हामीले समाजको आवश्यकता पूर्ति गर्ने गरी गइरहेछौँ कि समाजलाई आफ्ना इस्युहरू लादिरहेछौँ, यो कुरामा हेरेर जानुपर्छ। र मेरो विचार राष्ट्रिय र समाजका आवश्यकता पूर्ति गर्ने लिडरसिपको आवश्यकता हो। जनता के चाहन्छ त्यो दिन सक्नुपर्छ। जनताका एजेन्डा पार्टीको एजेन्डा हुन सक्नुपर्छ।
आजको नेता
लिडरको मानसिकताको एजेन्डा पार्टीको एजेन्डा होइन। जनताको अभ्यास, जनताले के चाहन्छ, के रुचाउँछ त्यतातिर केन्द्रित हुनुपर्छ पार्टी भन्ने मेरो कुरा हो।
धर्मदत्तजी, आजको नेता, आजको राजनीतिक दल र आजको समाजको आवश्यकता मिल्या छ?
छैन, त्यही नमिलेर नै दुनियाँ समस्या तपाईँले झेल्न परिरहेछ त।
के कारणले बढी मिलेन?
यत्रो आन्दोलन गऱ्यौँ, मेरै कुरा गर्नुहुन्छ भने म 37 सालदेखि भर्खर भर्खर पढ्दै गर्दा पिएन क्याम्पसबाट झोला छोडेर पार्टीको होल टाइमर भूमिगत भएर हिँड्यो।
सम्झिनु भएको छ 37 सालबाट 74 साल आउँदाको यत्रो धेरै वर्ष?
36 वर्ष जति हो त। भनेपछि हामी के भनेर सुरु गऱ्यौँ, व्यवहारमा के हुँदैछ, राष्ट्रको र जनताको आवश्यकता के छ, हामी लिडरसिपले के गरिरहेछौँ, यो मैले यसो सामञ्जस्य हेर्छु क्या, यो मिलिरहेको छैन, यसलाई रिभ्यू गर्नुपर्छ।
होइन, नमिल्नुको पछाडि तपाईँले त यो 36 वर्षको झन्डै 4 दशकको राजनीतिमा होइन, राजनीतिका परिवर्तनको पुलिन्दा तपाईँ हेर्ने हो भने तपाईँले राजनीतिक थालेको केही समय पछाडि नै सत्याग्रह भयो मुलुकमा, होइन? 46 सालको आन्दोलनको त तपाईँ सक्रिय सहभागी हो। तपाईँ अहिले जुन दलमा हुनुहुन्छ उसले 52 सालको फागुन 1 गतेबाट हतियार उठायो। त्यही बीचमा तपाईँ दरबार हत्याकाण्ड र राजाको प्रत्यक्ष शासन पनि हामीले देख्यौँ र भोग्यौँ। अनि 62-63को आन्दोलन पछाडिको गणतन्त्रको यो काल पनि करिब 10-11 वर्षको हुन लाग्यो। यति समयको राजनीति तपाईँले हेर्दाखेरिमा राजनीति समाज रूपान्तरणका लागि, राजनीति मुलुकको विकासका लागि, राजनीति जनताको चेतना वृद्धिका लागि छ कि व्यक्तिको सम्पत्ति वृद्धिका लागि छ?
यसलाई दुई तरिकाले विश्लेषण गर्नुपर्छ। हामीले जुन बेला राजनीति सुरु गऱ्यौँ त्यति बेलाको सामाजिक परिवेश, राजनीतिक परिवेश, विकास निर्माण, सूचना, सञ्चार, यातायात, शिक्षा त्यति बेला र अहिले तुलना गर्ने भने केही पनि भएको छैन भनेर निराश हुने स्थिति होइन,
त्यो त समयले पनि कतिपय परिवर्तन गर्छ, कतिपय विकास गर्छ
परिवर्तन भएकै छ। सामाजिक राजनीतिक क्षेत्रमा पनि हामीले महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। नभएको भनेको अपेक्षा के थियो, उद्देश्य के राखेका थियौँ, के भन्यौँ हामीले, विश्व कहाँ पुग्यो, छिमेकी कहाँ पुगे, हामी कसरी जानुपर्ने हो, त्यो स्टेप मिलाउने कुरामा हामी गम्भीर गल्तीमा छौँ।
र विश्व कहाँ पुगिसक्यो?
मेरो असन्तुष्टि पनि त्यहीँनिर हो।
पाइला एक पाइला र अर्को पाइला मिल्न पर्यो।
त्यसर्थ यहाँनिर चाहिँ अब कुन नेताले कति सम्पत्ति कमायो कमाएन भन्ने कुरा त्यो सेकेन्डरी कुरा हो। गलत ढङ्गले कमाएको छ भने त्यसलाई कानुनको दायराभित्र ल्याउने त सरकार छँदैछ। राम्रो ढङ्गले कमाउने कुरालाई हामीले नराम्रो ठान्न हुँदैन। सम्पत्ति त नागरिकले कमाउने हक नै हुन्छ, होइन? अब नेता भएको नाताले अनुचित ढङ्गले कमाएको छ त त्यो अनुचितै हो।
करतिर सम्पत्ति कमाऊ,
तर आफूसँग भएको सम्पत्तिलाई मैले यो कुरा पनि मेरो आफ्नो नयाँ सोचमा ल्याएको छु कि सम्पत्ति हुनु नराम्रो कुरा होइन, राम्रो कुरा हो।
आर्थिक समृद्धि गर्नु पनि पर्छ।
त्योभन्दा हो नि, त्योभन्दा राम्रो आफूसँग भएकोलाई आधुनिक ढङ्गले परिचालन गरेर थप पुँजी निर्माण गर्ने दिशातिर हरेकले लगाउनुपर्छ, चाहे त्यो नेता होस् चाहे कार्यकर्ता होस्, जब छ भने।
तर त्यो त सम्पत्ति कमाउनु पर्छ भन्ने कुरा त बढी व्यापारसँग सम्बन्धित होला।
तर राजनीतिलाई
मैले कर तिरेको छु, मैले आधिकारिक बाटोबाट सम्पत्ति कमाऊ के भएर भनेर प्रति प्रश्न गर्न त व्यापारीलाई सजिलो हुन्छ होला। नेताले त मैले जनतालाई पनि धनी बनाएको छु, जनतालाई पनि समृद्धिको बाटो दिएको छु र त्यही समृद्धिको प्रवाहमा म पनि जोडिया त हो नि पो भन्न पर्छ होला।
ठिक हो, मैले यहीँनिर जोड्न खोजेको थिएँ, राजनीति गरेर पुँजी सङ्कलन गर्ने सोच गलत हो, गलत हो।
तर त्यस्तो भएन।
र मैले अलिकति थप कुरा ल्याउन खोजेको यहाँनिर के जोड्न चाहेको भने राजनीति विशुद्ध सेवा नै हो, यो हुनुपर्छ, हो पनि हुनुपर्छ, भएको यो त पेसा भयो।
हुनुपर्छ, तर भएको छैन।
र अहिले समानुपातिक हरेक क्षेत्रमा सहभागिता राजनीतिमा किन खोजियो त भन्दा धेरै सुविधा यहीँ छ, यहीँबाट धेरै कुरा गर्न सकिने भएको कारणले अनि सबैको आकर्षण यो भयो। मुख्यतः श्रम हो, उत्पादनमा लाग्ने हो, आम जनतालाई त्यता ट्रेन गर्ने हो, अनि योग्य असल सेवी मान्छेले राजनीति गर्ने हो। त्यसो हुँदा तल्लो वर्गको मान्छे पछाडिन्छ। अहिले त सामाजिक रूप त असमान छ, त्यसर्थ हुने खानेले मात्रै राजनीति गर्ने हुने भयो भन्ने कुरा हो। यसको समाधान मैले के दिएँ त भन्दा तल्लो वर्गको लागि सपोर्ट चाहिँ गर्ने गरी अगाडि बढाउनु पर्यो।
जोसँग शक्ति छ, जोसँग पैसा छ, जोसँग बल छ,
ऊ पनि सक्षम हुनु पर्यो। वर्ग तल छ भन्दैमा माथि आउने होइन। सरकारमा जाने कुनै निकायमा चलाउन त त्यसमा त क्षमता त चाहिन्छ नि। हो, त्यो क्षमता दिन सशक्तिकरण गर्नु पर्यो। लगिसकेपछि समानुपातिक नाममा के के नाममा मान्छे मात्रै ठडाइदिने, क्षमता छैन, काम गर्न सक्दैन भने त त्यो त जनतालाई सेवा दिने ठाउँ हो नि, त्यहाँ त तलब खान मात्रै जाने त होइन नि। त्यसर्थ हरेक पार्टीले आफ्नो वर्गका मान्छेहरूलाई सशक्तिकरण आफ्नो ठाउँमा गर्ने हो, सरकारमा चाहिँ क्षमता प्रदर्शन गर्न पठाउने हो। अहिले के भयो भने सांसद हुनु, मन्त्री हुनु, नेता हुनु भनेको सरकारका सुविधाहरू लिनु भन्ने भयो। त्यसर्थ यसलाई 100% चेन्ज गरेर के गर्नुपर्छ भने राजनीति सेवा हो, सेवाकै रूपमा गर्नुपर्छ। जसले सेवाकै रूपमा राजनीतिमा लागिरहेको छ उनको जीवनको निम्ति आफ्नो सम्बन्धित पार्टीले व्यवस्थापन गर्नुपर्छ। राष्ट्रिय रूपमा राम्रो योगदान गरेका र रिटायर भएका साथीहरूलाई सिङ्गो सरकारले, राज्यले नै जिम्मा लिनुपर्छ।
राजनीति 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 सेवा हो भनेर हिँड्ने हो भने त तपाईँ जस्तै एउटै झोला झुन्ड्याउने हुन्छ होला।
यहाँनिर मैले थोरै प्रश्न पार्न चाहेँ, म त जिन्दगीभरि त्यही त छ नि। यहाँनिर तपाईँलाई थोरै प्रश्न पार्न चाहेँ, यो देशलाई पनि काम लाग्ने विषय भएको हुनाले त्यसैले हामीले विकल्प के दिएका छौँ भने जस्तो कृष्णप्रसाद भट्टराई हामीले धेरै आलोचना गर्दैनौँ नि, गिरिजाजीको पनि बाँच्ने कालमा केही केही आलोचनाका आर्थिक क्षेत्रमा जोडिएका कुरा आए पनि आखिरी मर्ने बेलामा त्यति ठुलो अपराधै गरे भन्ने देखिएन है। लाउडा केस दुनियाँ दुनियाँ जोडे पनि।
उहाँको पछिल्लो भूमिकाले उहाँका विगतका टिप्पणीहरूलाई बिर्साइदियो सायद।
त्यस्तै यहाँनिर मैले यहाँ महत्त्वपूर्ण कुरा के जोड्न खोजेको भने राज्यले नै जसले राजनीतिक क्षेत्रमा योगदान गरेर जीवनै अर्पण गर्यो उसको चाहिँ राजनीति पछिको रिटायर जीवनको जिम्मा राज्यले, सरकारले लिनुपर्छ। त्यसको निम्ति हामीले के विकल्प दियौँ भने एउटा ठुलो होस्टेल राम्रो बनाऊ र राजनीतिको पछाडिको सक्रिय जीवन पछाडिको जीवन त्यस्ता राष्ट्रिय विभूतिहरूले त्यहाँ गएर बिताउन्, त्यहाँ बसुन्, नेतै पछि सुविधा दिने। हिजो एउटा राजालाई चाहिँ खर्च पुर्याउन नसकेर राजतन्त्र फाल्यौँ भन्ने, अहिले त्यसको ठाउँमा धेरै राजा निस्केर राष्ट्रपति हुन्छ, प्रधानमन्त्री हुन्छ, अनि भूतपूर्व भिआइपीलाई चाहिँ सुविधा दिने भनेको छ, उसको सम्पत्ति राष्ट्रियकरण पनि भएको छैन, उसका घर राष्ट्रले लिन पनि लिँदैन, अनि राष्ट्रिय कोषबाट चाहिँ सारा उनीहरूको निम्ति खर्च गर्ने जुन ट्रेन्ड छ यो गलत छ, यसलाई सुधार्नुपर्छ। राजनीति गर्नेहरूले पनि उसको परिवारले श्रम गर्नुपर्छ। राजनीतिलाई व्यवसाय बनाएर आम्दानी गर्ने, राजनीतिक माध्यमबाट कोष खडा गरेर भ्रष्टाचार गर्ने, चुनावमा खर्च गर्ने जुन ट्रेन्ड छ यसलाई 100% अन्त्य गरिदिनुपर्छ।
तर आजको दिनमा तपाईँ नेपालमा एउटा राजनीतिक दल सञ्चालन कसरी हुन्छ, एउटा नेता हिजोसम्म उसको अवस्था के थियो र आज उसको आर्थिक हैसियत के भइरहेको छ, उसका पछाडिका मानिसहरू के गरिरहेका छन्, लुकेको छ र
त्यही देखिएको छ र नि त मैले यो कुरा ल्याइरहेको छु। अब यसरी समाज चल्दैन।
मान्छ कसले?
त्यो त अब विचार भनेको तपाईँ हामी सबैले प्रयास गर्दै गर्दै हुने कुरा हो। अहिले जस्तो भिआइपीहरूलाई संसदमै कानुन बनाएर चाहिँ सुविधा दिने कुरा चलिरहेछ, कति भिआइपीलाई दिने, त्यो कोष कहाँबाट आउँछ
जनताको करबाट।
होइन? अब वेलफेयरको निम्ति सरकारले राम्रै नीतिहरू कार्यक्रम ल्याउँदैछ, वेलफेयर मात्रै गरेर त भएन नि त। उत्पादन वृद्धि भएर जनताको आर्थिक जीवनस्तरलाई माथि उठाउने, राष्ट्रकोष बढाउने, उत्पादन वृद्धि हुने, हरेक एक्टिभिटीबाट आम्दानी हुने, अनि त्यो आम्दानीको एउटा हिस्सा वेलफेयरमा लगाउने कुरा पो हो त। आम्दानी छैन, मागेर खानु परेको छ, खर्च चाहिँ पपुलारिटीको निम्ति जतापाछे जतापाछे बाँड्या छ। एउटा मान्छे हुलमुल गरेर मर्छ, शहीद भनिदिया छ। एउटाले लोकतान्त्रिक अभ्यास प्रयोग गरेर भाषण गर्न जान्छ, अल्कारे हुलमुल गर्छ, मरिहाल्यो भने शहीद बनिहाल्छ, अनि 10 लाख रुपियाँ पाउँछ, राज्यको कोषबाट चाहिँ दिइन्छ।
राज्यको कोषबाट पैसा पनि दिनु पर्यो,
त्यो शहीदको गरिमालाई पनि राष्ट्रको कानुन मान्न पनि नपर्ने, संविधान मान्न पनि नपर्ने, हुलमुल गरेपछि त शहीद भइहाल्ने भनेपछि त यो जुन ट्रेन विकास गरेका छौँ र त्यसको संरक्षण गरेका छौँ नि, यो गलत छ।
कमजोर बनाइयो।
नेताहरूले बढी सुविधा लिने कुरा पनि गलत छ, भिआइपी पूर्व भिआइपीहरूलाई सुविधा दिने कुरा पनि गलत छ। सारा सुविधा राजनीतिमा केन्द्रित गरेको मान्छेले के अरे गरेको कारणले सारा मान्छेहरू यसैमा केन्द्रित हुने, उत्पादनतिर ध्यान नजाने, राजनीतिलाई आवारागर्दीको रूपमा परिवर्तन हुने जुन खालको स्थिति बनेको छ नि, यो खराब छ, यसलाई चेन्ज गर्नुपर्छ भन्ने कुरा हो।
त्यही एउटा प्रश्न छ मेरो धर्मदत्तजी, राजनीतिक दलको नेतालाई सोध्यो तपाईँ किन व्यवसाय गर्नुहुन्न, तपाईँ कहीँ किन लगानी गर्नुहुन्न जसका कारणले तपाईँको जीवन चलोस् भनेर मैले धेरैचोटि सोधे पनि छु। त्यस बेलामा उहाँहरूको जवाफ के हुन्छ भने हामी राजनीति गर्ने मान्छेले व्यवसाय गर्यो भने त हामी त राजनीतिज्ञ नै भएनौँ नि, हामीले कसरी व्यवसाय गर्नु, हामीलाई लाज हुँदैन र, त्यो प्रकारको जवाफ उहाँहरू दिनुहुन्छ।
अब पुँजीवादी देशका बाराक ओबामा राष्ट्रपति भएपछि फेरि जागिरमा जान मिल्छ, उनीहरू त पुँजीवादी। अब कम्युनिस्ट भन्नेहरू त त्योभन्दा बढी माथि उठेका हुन्। श्रमप्रति त डराउनु पर्ने त केही जरुरी छैन, नम्बर एक। नम्बर दुई, राजनीति गर्ने मान्छेले व्यवसाय नै गर्नुपर्छ भन्ने होइन, आवश्यक पऱ्यो भने गर्ने, परिवारले गर्न सक्छ, तर कुनै व्यवसायिकमा पार्टनरसिप बन्न सक्छ होइन, त्यो राम्रो कुरा हो।
होइन, व्यवसाय नि हेर्नुको हुन सक्ने भयो नि। व्यवसाय भनेको गलतै कुरा त कहाँ हो र?
पारदर्शी ढङ्गले कहीँ सेयर लिन सक्छ, कहीँ बस
तपाईँ कालोबजारी नगर्नुहोस्, तपाईँ श्रममाथि नठग्नुहोस्, होइन?
नठग्नुहोस्।
तर लगानी गरेर तपाईँ केही लिनुहुन्छ, त्यो सामूहिक कृषि होला, त्यो सहकारी पसल होला, शिक्षा क्षेत्रमा लगानी होला।
शिक्षा क्षेत्रको लगानी होला, ब्याङ्किङ लगानी होला, कुनै कम्पनीमा लगानी होला, त्यो गर्न छुट दिनुपर्छ। बाहिर देखाउन सर्वहारा भनेको छ, गरिब भनेको छ, भित्रभित्र कालो धन्दा गरेको छ, किन त्यसो गर्नु पर्यो?
तपाईँलाई कहिलेकाहीँ तपाईँको मनमा यस्तो प्रश्न आउँदैन?
खुला खुला आफ्नो व्यवहार गरे भइहाल्यो नि।
तपाईँकै दलको या नेपालमा त दलको तपाईँ नयाँ शक्तिले 183 नम्बरमा दल दर्ता गरेको मैले थाहा पाएँ, झन्डै 200 दल हामीसँग छन् निर्वाचन आयोगमा दर्ता भएका र नभएका, तिनीहरूका नेताको सङ्ख्या कति, उनीहरूको जीवनशैली देख्दा त तपाईँ बडो उच्च स्तरकै जीवनशैली देखिन्छ, आम्दानी कहाँ आउँछ होला?
अब यो कहाँ आउँछ खोजीको विषय भयो होइन,
होइन, तपाईँ त राजनीति गरिरहेको मान्छे, तपाईँलाई त थाहा हुनु पर्यो नि।
तिनीहरूको खोज्ने विषय त अख्तियारले खोज्ला होइन। अनि तपाईँहरू जस्तो सञ्चार क्षेत्रमा काम गर्नेहरूले जस्तो मलाई सोध्नुहुन्छ भने मेरो म भन्न सक्ने भएँ, आफ्नो आफ्नो भन्ने हो, आफ्नो आफ्नो।
तपाईँ चाहिँ कसरी बाँच्नुहुन्छ?
मैले चाहिँ पार्टीसँग अहिलेसम्म यो 2-3 वर्ष हेटौडा महाधिवेशन पछाडि एक पैसा पनि ल्याएको छैन। मेरो म्याडम, हामी दुइटै होल टाइमर हो, पहिला नसक्ने भएपछि म्याडमले टिचिङ गर्न थाल्नुभयो। म्याडमले टिचिङ गर्नुहुन्छ, हामी श्रम गर्छौँ, खेती पनि गर्छौँ। खेतीबाट आएकोले एनै खेन दुःख सुख गरेर चलाउने त्यसरी हाम्रो चल्या छ।
नेताका परिवारका सदस्य विदेशतिर अलि राम्रा देशमा हुने कुरा त स्वाभाविक भइहाल्यो।
व्यक्तिगत मेरो भन्ने भने होइन हाम्रो। त्यस पछाडि विदेशमै नेताका छोराछोरी भएर त होइन, आफ्नो श्रमको हिसाबले क्षमताको हिसाबले जाने कुरालाई हामीले नराम्रो मान्न सकिन्न। त्यसमा पनि नेताका छोराछोरी त्यही नेताकै निर्देशमा चल्नुपर्छ भन्ने कुरा पनि आउँदैन। पारिवारिक स्वतन्त्रता पनि हुन्छ। अहिलेका छोराछोरी पढेका छन्, म अमेरिका जान्छु, म बेलायत जान्छु, फलान ठाउँमा जान्छु भन्ने उसलाई स्वतन्त्रता छ। अनि कम्युनिस्टहरूको सिद्धान्तै चाहिँ अन्तर्राष्ट्रिय जाति हुनेछ। अन्तर्राष्ट्रिय मान्यता भइसकेपछि देशकै सीमाभित्र रहनुपर्छ भन्ने कुरा पनि होइन। मुख्यतः आफू बाँचेको, आफू जन्मेको, आफू बसेको देश, जनता, ठाउँलाई समृद्ध बनाउनुपर्छ, त्यहाँ केन्द्रित हुनुपर्छ भन्ने कुरा त्यो प्रमुख कुरा हो। त्यसमा पनि हामीले नयाँ जेनेरेसनलाई आकर्षण दिने गरी म्यानेज गर्नु पर्यो नि। मैले मेरो छोरा या छोरीलाई बस्न लायकको देश दिन सकिनँ भने त जान्छ त। हेर भाइ, त कम्युनिस्ट होस्, तेरो बाबु कम्युनिस्ट होस्, त्यसर्थ देश छोड्नु हुन्न भनेर त मान्दैन हो त। उसले त आफ्नो सुखी जीवन खोज्छ, सुखी र राम्रो जीवन जहाँ छ त्यसैको निम्ति सङ्घर्ष गर्छ उसले। र अहिलेसम्मको समाज विकास भएर हामी जहाँ आएका छौँ त्यो कुनै नेताले भनेर होइन, मान्छेले हिजोको भन्दा राम्रो सुखी जीवनको निम्ति सङ्घर्ष गरे हो। तपाईँ सुखी जीवन दिन सक्नु भएन भने मान्दैनन्।
तर नेपालमा एउटा गलत मानसिकताले त्यो तपाईँलाई कति परेको छ मलाई थाहा भएन। कम्युनिस्ट पार्टीको नेता भनेको राम्रो सुकिलो मुकिलो लगाउनु हुँदैन, सुट्टाइ त लगाउनै हुँदैन, होइन, आलिसान महलमा बस्नै हुँदैन, चिल्लो गाडी चढ्नै हुँदैन, महँगो रेस्टुरेन्टमा खानै हुँदैन। त्यो चाहिँ अहिले परिवर्तन भयो होइन?
त्यो 100% सोचमा गलत हो, हुँदैन भन्ने होइन। धेरै जनताले त्यो पाएको छैन, धेरै जनतालाई त्यहाँ पुर्याउनुपर्छ भन्ने सोच हो। अनि त्यो सोच अन्तर्गत तल्लोभन्दा तल्लो वर्गको जनताको हित गर्नको निम्ति त्यतिका सुविधा लिनको निम्ति त एक्स्ट्रा आम्दानी गर्नै पर्यो। त्यो एक्स्ट्रा आम्दानी देखाउन नसक्ने सुख सुविधा त्यो खालको लिने, राजनीति चाहिँ तल्लो वर्गको गर्छु भन्दा त्यो असमान व्यवहार नगर भनेको हो। त्यो असमान व्यवहार नगरौँ भन्दाखेरि भइरहेको सुविधा पनि छोडेर हामीले विगतमा भूमिगत कालमा पनि त्यस्तो गऱ्यौँ क्या, सिरक दसना खाड छ कम्युनिस्टहरूले दुःख पाउँछ भनेर कम्मलले भुइँमा पनि सुत्यौँ 36-37 सालतिर हेर्नुहोस्। भनेपछि त्यो आडम्बरी कुरा हो, त्यो गलत कुरा हो। भएका सुविधाहरूलाई आधुनिक ढङ्गले प्रयोग गर्ने हो।
त्यो तपाईँहरूले किताबमा पढ्नुभयो, त्यही गर्न खोज्नुभयो।
त्यो त चीनमा सुविधा नभएको बेला गरे, भइ भइ यस्तो गरौँ भनेर गरे होइन। माओले चाहिँ नपाएर नि नगरे हो। माओको भन्दा हाम्रो अलिकति अनुकूल अवस्था छ भने त ती सुविधा त प्रयोग गरेर अगाडि बढ्ने हो नि त। त्यो प्रयोग गर्ने मात्रै होइन, ती सुविधाको स्तर पनि वृद्धि गर्ने हो, रूपान्तरण गर्ने हो, जनतालाई त्यो ठाउँमा ल्याउने हो। र एक थरीले सुविधा भोग गर्ने, एक थरी चाहिँ उत्पीडित नहोस् भन्ने कुरा कम्युनिस्टको विचार हो। र सबै जनताले गाडी प्रयोग गरोस्, सुविधा प्रयोग गरोस्, राम्रो कपडा लगाओस्, मिठो खाना खाओस्, त्यो खालको वातावरण बनाऊ भन्ने कुरा हो।
भनाइमा त त्यो ठिकै रह्यो धर्मदत्तजी, तर व्यवहारमा र परिणाममा चाहिँ नेताका चाहिँ ती सबै इच्छा पुरा भए, जनतासँग चाहिँ कम्युनिस्ट पार्टीहरूको सम्बन्ध वर्ग विच्छेद भयो।
अहिलेको समस्या यही हो। मैले असन्तुष्टि व्यक्त गरेको कारण पनि त्यही हो कि हामीले अब पार्टीको तर्फबाट हाम्रो रणनीतिक योजना के हो त, हाम्रो देश अहिले कहाँ छ, हामीले कति वर्षमा यो देशको स्तर कहाँ पुर्याउन चाहन्छौँ, जनताको लिभिङ स्ट्यान्डर्ड कहाँ बनाउन चाहन्छौँ, राष्ट्रको जिडिपी कहाँ पुर्याउन चाहन्छौँ, त्यो कुन ढङ्गले गर्छौँ हामी? कृषिमा, उद्योगमा, विदेश नीतिमा, पर्यटनमा, पशुपालनमा, हरेक हरेक क्षेत्रमा हामी एउटा रणनीतिक योजना बनाएर 15 वर्ष हुन्छ कि 20 वर्ष हुन्छ कि रणनीतिक योजना बनाएर त्यसलाई त्रिवर्षीयमा ढालेर, त्यसलाई एक वर्षमा ढालेर आम जनता राष्ट्रिय सहमतिको करिब करिब योजना बनाएर जुनसुकै पार्टी सरकारमा भए पनि हाम्रो मेन लाइन यो है, अब राष्ट्रको रणनीतिक योजना यो हो, यसरी जाने भनेर एउटा न्यूनतम राष्ट्रिय सहमति गर्ने र त्यो रोडभित्र, त्यो हाइवेभित्र अनि सबै एक्सर्साइज गरेर चल्ने, प्रतिस्पर्धा गर्ने, त्यसलाई कार्यान्वयन गर्न प्रतिस्पर्धा गर्ने दिशामा राजनीति जानु पर्थ्यो। अहिले त राजनीतिक दलको पनि त्यो खालको रणनीतिक योजना देखिएन। क्षणिक रूपमा सत्तामा कसरी जाने, प्रधानमन्त्री कसरी हुने, को के हुने, उही तात्कालिक भागहरू यता र उता तान्नेतिर मात्रै, गोटी चार्नेतिर मात्रै राजनीति गयो। एउटा रणनीतिक लक्ष्य उद्देश्य पूर्ति गर्ने गरी डेडिकेटेड सोचका साथ गएन। यही हो अहिलेको असन्तुलन।
राजनीतिको व्यवसायीकरण, व्यवसायको राजनीतिकरण, राजनीतिमा अपराध र अपराधभित्रको राजनीति, नेपालीको आजको दिनको चाहिँ यो विरक्त लाग्दो यथार्थ।
त्यति साह्रै डिलमै पनि पुग्न हुँदैन, राम्रो पनि छ, तर विकृतिहरू पनि छन्। त्यो विकृतिलाई कन्ट्रोल गर्ने दिशामा मूल ट्रेन जानुभन्दा विकृतिलाई प्रोत्साहित गर्ने ट्रेन जुन विकसित भएको छ त्यो खतरा छ। साह्रै खराब भइसकेको, नियन्त्रणभन्दा बाहिर गएको मान्छेले नेगेटिभ नेगेटिभ कुरा धेरै गर्छन्। म त्यति धेरै नेगेटिभ छैन, केही पनि नभएको, खतमै भएको भन्ने होइन।
तपाईले खत्तम भयो भन्दा त त्यसको छिर्का तपाईमा पनि पर्छ, त्यसको बाछिटा तपाईँकोमा पनि पर्छ, अनि तपाईँ बचाउन खोज्नुहुन्छ नि।
तर जुन दिशातिर जानुपर्ने हो नि, जुन दिशातिर जानुपर्ने हो, जुन दिशातिर जानुपर्ने हो र लानुपर्ने हो, त्यो लानुपर्ने हामी लिडरसिपहरू त्यो खालको सङ्कल्प, लिडरसिपमा सङ्कल्प, डेडिकेसन, त्याग हुन्छ नि, त्यो चाहिँ मा कमी देखियो कि विचलन आयो।
यी त सब भन्ने कुरा न हो।
त्यो त हामी न्यू जेनेरेसनले गर्ने हो नि त। गर्नेले अहिले गर्न सकेनन् भने सकेनौ भनेर इमान्दार साथ भनिदिनुपर्छ, आलोचना गर्न डराउनु हुँदैन।
दुईटै कुरा हो नि। न्यू जेनेरेसनले तिमीले सकेनौ छोड म गर्छु, र नसक्नेले मैले छोडिन तिमी आऊ, त्यहाँ पनि ग्याप भयो।
यहाँनिर अलिकति यसो गर्नुपर्छ, न्यू जेनेरेसनले पुरानोलाई अपमान गरेर सकिनस् भनेर होच्याएर त्यो गर्नु अनुचित हुन्छ। पुरानोले अहिलेसम्म जति योगदान गरेर यहाँसम्म ल्यायो उहाँहरूलाई धन्यवाद दिनुपर्छ। यो परिवर्तनै भएन, केही पनि भएन भनेर निराशा मात्रै बाँड्ने कुरा गलत हो। ठुलो ठुलो परिवर्तन हिजो हामी कति युग परिवर्तन गऱ्यौँ, म आफैलाई पनि गर्व लाग्छ क्या, के पाइस् भन्दा त केही पनि पाइएन। व्यक्तिगत रूपमा नपाए पनि आफूलाई के गर्व छ भने युग त परिवर्तन गऱ्यौँ नि हामीले। हामी नहिँडेको भए, हामीले किताब कापी छोडेर आन्दोलनमा नगएको भए त यो परिवर्तन हुन्थेन। अहिले हामीले जति परिवर्तन ल्याएका छौँ यो परिवर्तन बेठिक छ त भन्दा छैन, राम्रै छ। त यसलाई आधुनिक ढङ्गले प्रयोगमा ल्याउने र जनताको जीवनसँग जोडेर जीवन स्तर उतार्ने ठाउँमा व्यवहारमा जाने कुरामा कमी त्रुटिहरू रहेका छन्। सधैँ यस्तै रहन्छ त भन्दा रहँदैन। अहिलेकै लिडरसिपले त्यो गति समाउन सक्छ भने त्यो अलिकति अगाडि जान्छ, गति लिन सकेन भने हात जोडेर नमस्ते गरेर होइन उहाँहरूको सम्मान जति योगदान गर्नुभयो त्यसको मूल्याङ्कन गर्ने, बाँकी चाहिँ अगाडि गर्न।
तर त्यो त उहाँहरूमा रियलाइजेसन चाहियो नि, त्यो रियलाइजेसन चाहियो नि।
त्यो
तपाईँले नेपालका मौजुदा राजनीतिक दलहरूको अवस्था हेर्नुहोस् त, नेतृत्व व्यक्ति फेरिया होला, पात्र फेरिया होला, प्रवृत्ति फेरिया छैन, पात्रता फेरिया छैन। झन्डै तपाईँ 40को दशकदेखि आज तपाईँ हामी 74सम्म आइपुग्दाखेरिमा तिनै केही व्यक्तिको चौघेराभित्र तिनकै प्रवृत्तिभित्र नेतृत्व घुमिरहेछ। अनि तपाईँ नयाँ पुस्तालाई दोष दिएर के पाउनुहुन्छ र?
यसमा त राजेन्द्र सर मैले हिजोदेखि मूल्याङ्कन गरेँ क्या, हामीले बेठी तिर्ने गरेका मुखियाहरू अहिले पार्टीका नेता छन्। हिजो हामी पार्टीमा हिँड्दा विरोध गर्नेहरू हामीभन्दा माथि पुगे। राजनीति हामीले छोडेका छैनौँ,
जसका विरुद्ध, जसका कर्मका विरुद्ध हामी आन्दोलन गर्दै थियौँ,
आन्दोलित गऱ्यौँ, तिनीहरू अहिले राजनीतिक पार्टीमा हाबी छन्, हामीभन्दा पनि माथि छन्। जसले यो समाज परिवर्तन गर्न हामी निरन्तर निस्वार्थ रूपले लागिरहेछौँ, हामी पनि जसरी जनता उत्पीडित छ भन्छौँ नि, त्यस्तै राजनीतिभित्र पनि हामी उत्पीडित छौँ।
राजनीतिक उत्पीडित,
कतिपय नयाँ विचार ल्याउन खोज्यौँ भने पनि ट्रेन के छ भने यो जान्ने हुन खोज्ने, यो यस्तो माथि जाने, अब त्यो विचारलाई टेकेर आफ्नो आफ्नो बनाउन त खोज्ने, फेरि यो चोरी पनि छ क्या।
यो मभन्दा माथि जान खोज्यो कि
मैले हाकै भनिदिन्छु, बरु पुँजीवादीहरूले इन्टेलेक्चुअल प्रपर्टी राइट्स भनेर कसले कुन विचार अभ्यास गरेर ल्यायो, मैले सुरुमै भने कुनै पनि विचार त निजी होइन, सामूहिक नै हो।
वैचारिक चोरी।
सुरुमै पनि भने, अहिले पनि कसैले ल्याउँछ भने पनि त्यो आफ्नो अध्ययनको दायराबाट उसले सङ्केन्द्रित गरेर ल्याएको हो, निजी बनाइनुहुन्न, त्यो सामूहिक नै हो। तर कसैले त्यो प्रयास गरेको छ भने त्यसलाई विश्लेषण गरेर ठिक बेठिक, यस कारणले बेठिक, यस कारणले ठिक, यस कारणले यसलाई अगाडि बढाउँ, यस कारणले यसलाई कन्डेम गरौँ भन्ने कुरा ठिक छ। तर अहिले त हाम्रो ट्रेन्ड के छ भने आफूले नेता मानेको मान्छेले जे गरे पनि राम्रो देखिने, अनि कोही नयाँ प्रतिभा अगाडि बढ्न खोज्यो भने त यसलाई त खतम पारिहाल्नुपर्छ, यसले त भ्याउँछ कि भनेर डराउने, यो खराब ट्रेन्ड पोलिटिक्समा छ। त्यस्तो गर्नुहुन्न। सयौँ फुलहरूलाई फुल्न देऊ भन्ने खालका हिजोका कुरा बोकेर भाषण त गर्ने, तर व्यवहारमा चाहिँ अलिकति फरक देखिन थाल्यो भने समाप्त गरिदिइहाल्ने, अलिकति नयाँ एक्सर्साइज गरेर आउन थाल्यो भने खतम गरिदिने, त्यो ट्रेन्ड हरेक ठाउँमा छ। त्यो निषेधात्मक ट्रेन्ड खराब हो, गलत हो, त्यसलाई हामीले मान्नुहुन्न।
राजनीतिक नेतृत्व सृजनात्मक रचनात्मक कुरा सुन्न कति तत्पर हुन्छ?
अब यो हरेक कुरा सङ्घर्ष गरेर स्थापित हुन्छ भनेर आइयो हामीले। अब जो स्थापित छ त्यो अलिकति माइनस हुने, अलिकति तल पर्छ कि भनेपछि त त्यसले प्रतिरोध गरि नै हाल्दो रहेछ, त्यो स्वाभाविक प्रक्रिया पनि होला। तर लोकतन्त्रमा चाहिँ त्यस्तो नगर्नुपर्ने। नयाँ विचार आएपछि मैले अलिकति नयाँ गर्न खोजेको कुरा पनि के हो भने कम्युनिस्ट आन्दोलनमा जसको विचार उही नेता भन्ने गरियो। विचार सामूहिक हुन्छ भने नेतृत्व पनि सामूहिक सिद्धान्त त यसलाई मान्छौँ हामीले।
विचार त्यसलाई प्रस्फुटन गर्ने बेलासम्म निजको होला, तर जब त्यो सार्वजनिक ठाउँमा आउँछ, अहिले तपाईँले भने त्यो त सामूहिक सम्पत्ति भयो, त्यो विचारको आधारमा रहेर त जसले हाँके पनि भयो नि।
तर बस मैले भन्नु खोजेको त्यही हो, लिडरसिप तब नै चेन्जेबल स्वीकार्य हुन्छ नि त। त्यो एउटा लिडर तलमाथि हुने बित्तिकै जम्मै भत्किन्छ भन्ने सोच जुन छ नि त्यो गलत हो। सामूहिक हिसाबले निष्कर्ष निकालेर नीति बनाइन्छ भने त्यसको लिडरसिप पनि सामूहिक ढङ्गले गरिन्छ, व्यक्तिगत जिम्मेवारी बाँडिन्छ। अब त्यति बेलाको स्थितिमा जसलाई प्रमुख बनाइएको छ उसको भूमिका प्रमुख स्वभावै भइहाल्छ नै। त्यो पनि आवधिक हो भन्ने ठानेपछि उसले आफ्नो अवधिभित्र आफ्नो कर्तव्य पुरा गर्छ, त्यसपछि उसले हस्तान्तरण गर्छ। हस्तान्तरण गर्ने भनेको आन्दोलनैबाट भाग्ने भने होइन, त्यही आन्दोलनभित्रबाट रहन्छ। अर्को सेकेन्ड पर्सनले अभ्यास गर्दा कमी त्रुटि गर्यो भने भाइ यहाँनिर गल्ती भएको छ यसरी जाउँ भनेर उसले त संरक्षक त के अरे भन्छ त्यो एउटा गार्जियनसिप दिन सक्छ। त्यो ढङ्गले चेन्जेबल गरेर लाने र विचार चाहिँ जसले विचार ल्यायो उही भन्ने नामले त्यो विचारलाई निषेध गर्न खोजिन्छ क्या। त्यो विचार लाउँदैमा नेता हुने होइन, नेता हुन त सङ्गठन पनि चाहियो, समन्वय पनि गर्न सक्नु पर्यो।
अर्को चाहिँ धर्मदत्तजी, राजनीतिमा एकले अर्काको अस्तित्व स्वीकार गर्न नेपालको राजनीतिक दलहरूमा, विश्वका विभिन्न विकसित भनिएका देशमा पनि एकले अर्कोको अस्तित्व स्वीकार गर्न चाहिँ असाध्यै गाह्रो भए देखिन्छ।
अब यसो छ, पुँजीवादीहरूको एउटा ट्रेन्ड विकास भएर करिब करिब स्थायित्व हासिल गरे उनीहरूले, र उनीहरू कम्युनिस्टहरू बढी रूपान्तरित हुनुपर्छ भन्ने हाम्रो मान्यता कम्युनिस्टहरूभन्दा बढी पुँजीवादी रूपान्तरित भएर उनीहरूको अस्तित्व गयो। लेनिनले नै यो पुँजीवाद साम्राज्यवादमा रूपान्तरित हुन्छ, भइ नै सक्यो, मरणासन्न छ भनेर विश्लेषण गरे हो। त्यो पुँजीवाद अहिले राष्ट्र अन्तर्राष्ट्रव्यापी हाबी नै छ। नयाँ विचारले जित्नुपर्ने, संसारव्यापी रूपमा समाजवाद हाबी हुनुपर्ने, यो चाहिँ अलि डोमिनेट स्थितिमा आयो। किन त भन्दा यही समस्या हो, यही समस्या हो। सहअस्तित्वलाई स्वीकार्ने, प्रतिस्पर्धा गर्ने, त्यो व्यवस्थापनमा प्रतिस्पर्धा, व्यवहारमा प्रतिस्पर्धा, अनि त्यहाँबाट आफूले व्यवहार गरेर ल्याएको परिणाममा प्रतिस्पर्धा कि अरूको भन्दा आफ्नो परिणाम राम्रो छ, बस त्यो मुखले राम्रो गर्छु भनेर पनि भएन, एकक्षणमा राम्रो देखिनु पर्यो, त्यो देखाउनु पर्यो।
अरूभन्दा म राम्रो गर्छु, त्यो कारणले म रुचाइन्छु, गरी देखाउनु पर्यो।
हो त, देखायो त उसले भन्नु पर्यो। विगतमा त त्यस्तै त भएको छ नि, कसैले चुनाव बहिष्कार गरे, कसैले लडे, आखिरी त हिजो पञ्चायतकालकै चुनाव उपयोग गर्नेहरू गलत दक्षिणपन्थी पञ्चायती भनियो, उनीहरूले परिवर्तनमा बढी योगदान गरे, जसले बहिष्कार गरे तिनीहरूले परिवर्तनमा कम योगदान भएको देखियो, होइन र? आखिरी सङ्घर्षका रूप तरिका त दुनियाँमा फरक फरक छन्। के गर्दा धेरैभन्दा धेरै जनताले रुचाउँछ र समाज साँच्चै परिवर्तन गर्न स्टेपमा अगाडि बढ्छ भन्ने कुराको आधारमा मूल्याङ्कन गरिन्छ, कसले कति कडा कुरा गर्यो भन्ने आधारमा होइन।
तर आज त त्यस्तै छ नि, कडा कुरा गर्नेका पछि धेरै मान्छे लाग्ने, उनको बोली पनि बिक्ने, जो चुपचाप बस्छ उसका कुरा नसुनिने,
त्यही भएर त यसको कारण के हो भने हामीले लोकतन्त्र व्यवस्था ल्यायौँ, त्यो अभ्यासमा गएन क्या, जनतालाई भएन नि त।
व्यवहारमा लोकतन्त्र भएन।
अघि नै तपाईँले भन्नुभयो 2 दशकभन्दा बढी भयो स्थानीय निकायको चुनाव छैन, जनताले आफ्नो नेता छान्न पाउँदैन। माथिल्लो तहमा पनि लोकतन्त्र भनेका छौँ, 3-4 जना नेता बाहेक अरूले निर्णय गर्ने होइन, हो कि न? अनि पार्टीभित्र पनि उही राजा राजकीय शैली जस्तो राजा जस्तो मान्ने ठुलो नेतालाई अलि सामूहिक ढङ्गले बहस गर्ने होइन, 4-5 जना बसेपछि अनि उसले ल्याएपछि त्यसको कुरो मानेन, विरोध गर्यो भने यो चाहिँ नेतृत्वको विरोध गर्ने मान्छे भनेको छ, ठाडे हात लगाएको छ, होइन? यो खालको ट्रेन्ड छ। यसको मतलब के हो भने सामन्ती शैली, सामन्ती संस्कार, हिजोको संस्कारबाट हामी मुक्त हुन सकिरहेको छैनौँ। सिङ्गो समाज पनि छैन, समाज पनि शक्तिको पुजारी छ, पदमा हुनेलाई चाहिँ मान्ने, विचार ल्याउने छ तर पदमा छैन नमान्ने
त्यही व्यक्ति पदबाट ओर्लेको भोलिपल्ट फेरि उसप्रतिको सम्मान पनि रहेन, समर्थन पनि रहेन।
रहेन। त्यो खालको हाम्रो समाज क्रमशः परिवर्तन हुँदैछ। अब यो जति धेरै लोकतान्त्रिक अभ्यासमा जान्छौँ त्यति त्यति अभ्यस्त हुने हो।
तर राजनीतिक दलहरू बीचको एकले अर्काको तपाईँकै भाषाको सहअस्तित्व नस्वीकार्दा आजको समस्या डेडलक बनेर बसेको छ,
सहअस्तित्व नस्वीकारेको होइन, त्यो अस्तित्वलाई कसरी परिचालन गर्ने भन्ने कुरा हो। अहिलेको अब तपाईँले यसो छलफल गर्न खोज्दा अहिलेको समसामयिक राजनीतिको डेडलकको कुरा गर्न खोज्नु होला, यो बुझाइको समस्या हो।
बुझाइमा कमजोरी भयो, किनभने सरकार चुनाव गर्छु भन्छ, मधेसी मोर्चा चुनाव हुनै सक्दैन भन्छ, पहिला संविधान संशोधन गर भन्छ, एमाले चुनाव चाहिँ हुन्छ, संविधान संशोधन चाहिँ हुँदैन भन्छ।
यसमा यस्तो छ राजेन्द्र सर, अब हामीले हिजो 90% भन्दा बढी मतले संविधान निर्माण गरेको हो। संसारमा कहीँ पनि यति धेरै मतबाट बनेको छैन। ती बनेकै संविधानमा पनि सबै दलका अहिले संविधानलाई समर्थन गर्ने दलका पनि असहमतिहरू व्यापकै छन्। त्यही बेला बन्ने बेलामा
संविधानलाई समर्थन होइन, मत हालेकै दुईटा दल अहिले सरकारमा छन्, उनैको प्रस्ताव हो नि संशोधन।
भनेपछि संशोधनको प्रस्ताव जुन राखिरहेका छन्, अब संशोधन गर्नै नहुने सिद्धान्त त भन्ने होइन। अहिलेको आवश्यकता संशोधन होइन, जुन संविधान निर्माण गरिएको छ त्यसको कार्यान्वयन हो, प्रायोरिटी त्यो हो। त्यसलाई कार्यान्वयन गर्दाखेरि नयाँ चिज हो, अभ्यासमा तलमाथि देखियो भने संशोधनको विषय पनि बन्न सक्छ। र मेरो यहाँनिर संशोधनको प्रस्ताव संसदमा गए पनि मैले सुरुदेखि नै असहमति के राखेको छु भने विषय पनि असान्दर्भिक ढङ्गले उठाएका छन् संशोधनका विषय। राष्ट्रको आवश्यकता पनि संशोधन होइन, राष्ट्रको आवश्यकता संविधानको कार्यान्वयन हो, निर्वाचनै हो। यसलाई बाधा पार्ने केही सानातिना इस्युलाई संशोधन गर्दा हुन्छ भने त्यो नगर्न पर्ने होइन। मधेसी दलकै कुरालाई अहिले चाहिँ छलफल गर्ने हो भने अघिल्लो पटक पनि यति कुरा दिँदा त मान्छन् भनेर एक खालको संशोधन गरियो, दुईवटा मुद्दामा सहमति भएन।
दुईवटा मुद्दामा,
अहिले पनि जे प्रस्तावित भएको छ त्यो प्रस्तावितमा उहाँहरूको सहमति छैन
त्यसमा पनि उहाँहरूले खुलमखुला भन्नुभएको छ यो नै हाम्रो अन्तिम होइन,
भनिसक्नु भएको छ। अन्तिम होइन, यसैलाई मान्छौँ भन्नुभएकै छैन, संशोधन सहित परिमार्जन सहितको संशोधन भन्नुभएको छ।
यसमा पनि परिमार्जन।
बरु यहाँहरू सञ्चारकर्मीहरूले पनि अलिकति खुलस्त छलफल के चलाइदिँदा राम्रो हुन्छ भने उहाँहरूले संशोधन केमा गर्न खोज्नु भएको हो, फुल फेज उहाँहरूको प्रस्ताव के हो, होइन?
उहाँहरूले भन्नुभएको छ नि यो संशोधन भइसके पछाडि हामी झापा मोरङ सुनसरी कैलाली कञ्चनपुरका लागि महाभारत मचाउँछौँ।
त्यति मात्रै होइन, त्यो त हाम्रो देशभित्रको आन्तरिक मामिला हो, दिँदा लिँदा केही फरक पर्दैन। र त्यति नै किन चाहियो, त्यसको औचित्यता के एउटा छलफलको विषय हुन सक्छ। त्योभन्दा बढी अङ्गीकृत नागरिकहरूको नागरिकताको जुन सवाल छ नि, त्यो अङ्गीकृत नागरिकहरूलाई कार्यकारी पोस्ट समेत दिनुपर्छ भन्ने मनसायका साथ खुला भन्न सक्नुहुन्न उहाँहरूले,
त्यसमा त उहाँहरूकै बिचमा पनि विवाद छ।
होइन? उहाँहरूको बिचमा नि विवाद छ। त्यो ढङ्गले जुन आउनु भएको छ र उहाँहरूले ल्याएका प्रस्तावहरू अहिले संविधान कार्यान्वयनको मूल बाधक हो त? अहिलेको संविधान पञ्चायत खालको संविधान हो, बहुदलीय कालको संविधान हो? होइन नि, यो त धेरै उच्च स्तरकै छ, त्यो केही केही कुरा नहुन सक्छन्।
तर तपाईँले एउटा चिज बिर्सिन भएन नि, तपाईँको प्रस्तुति त संविधान संशोधनको विपक्षी जस्तो, तर संशोधनको प्रस्तावक त तपाईँको पार्टी अध्यक्ष हो, प्रधानमन्त्री हुनुहुन्छ।
तर हाम्रो पार्टीको अध्यक्षकै मनसाय भन्ने हो भने त
यही संशोधन गर्छु भनेर तमसुक गरेर उहाँ प्रधानमन्त्री बनेको।
त्यो त हो, त्यसमा होइन भन्ने कुरा आएन। पार्टीकै आन्तरिक कुरा, नेतृत्वकै आन्तरिक कुरा भन्ने हो भने हाम्रो सैद्धान्तिक राजनीतिक छुट्टै छ। हाम्रो अध्यक्षको प्रयास चाहिँ अहिले यो ढङ्गले संयोजन गर्न सकियो भने संविधानप्रतिको समर्थनलाई वृद्धि गर्न सकिन्छ र अहिलेको राष्ट्रिय समस्या हल गर्न सकिन्छ कि भनेर उहाँको सकारात्मक प्रयास हो। उहाँकै लाइन, उहाँकै नीति, पार्टीकै नीति, पार्टीकै लाइन त्यो होइन। पार्टीको लाइन त प्रश्न तपाईँहरूलाई पनि थाहा छ, 13 प्रदेश हो हाम्रो, त्यो मान्ने भएन, हामी सहमत सम्झौतामा गएको हो। एक मधेस एक प्रदेश हाम्रो नीति होइन, एक मधेस दुई प्रदेश पनि हाम्रो नीति होइन। अहिले जे संशोधन गर्न खोजिएको छ त्यो पार्टीको आम नीति, पार्टीको होइन। त्यो अहिलेको तात्कालिक राजनीतिक समस्या हल गर्नको निम्ति
अध्यक्षलाई प्रधानमन्त्री बन्नका लागि उहाँले आँखा चिम्लेर हस्ताक्षर गरिदिनु भयो, त्यही तपाईँहरूका लागि अहिले घाँटीमा अड्कने माछाको काँडो भयो।
अड्किया छैन, त्यो प्रयास हो भनौँ न, समस्या समाधान गर्ने प्रयास हो। यसमा मेरो निष्कर्ष के छ भने मैले लिडरसिपलाई सुझाव पनि गरेको हो, लिखितै सुझाव पनि दिएको हो कि सरकारैको त्यतिखेरको समीकरणको सन्दर्भमा पनि मेरो छुट्टै मत छ। जसरी राजनीतिक परिवर्तनमा सामूहिक स्वामित्व छ, लिडरसिपमा पनि सामूहिकै भएर जानुपर्ने हो। यसमा नेपाली काङ्ग्रेसले अलि बढी गर्यो, सुरुमा गर्यो।
सुरुमा
अब पछि प्रचण्डजी नेतृत्व हुँदाखेरि पनि काङ्ग्रेस एमाले सहितको बन्नु पर्थ्यो भन्ने मेरो आग्रह हो। त्यसो गर्दा
त्यति बेला तपाईँहरूको दलको अडान विश्वसनीय नै भएन नि।
अब त्यसमा।